मुलुकको असहज परिस्थितिका कारण प्रधानमन्त्रीको अमेरिका भ्रमण रद्द। राष्ट्रसंघको महासभामा भाग लिन उपप्रधानमन्त्री सिंहको टोली अमेरिका प्रस्थान। आन्दोलनलाई निरन्तरता दिने मधेसी मोर्चाको निर्णय। राजमार्ग र नाका केन्द्रित कार्यक्रम सार्वजनिक। दमन विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दायर गर्ने निर्णय। अनावश्यक आशंका र हस्तक्षेप नगर्न मित्र राष्ट्रलाई एमाले अध्यक्ष ओलीको आग्रह। आन्तरिक मामिलामा चासो नराख्न सुझाव। अरुण पूर्वका जिल्लामा गरिएको अनिश्चितकालीन आम हडतालको सुनसरीका स्थानीय तथा व्यवसायीबाट प्रतिकार, बन्द नगर्न आग्रह। र राजधानीमा पेट्रोलियम पदार्थको हाहाकार, पर्याप्त मौजदात रहेको निगमको दावी, उपभोक्ता भने घण्टौं लाइन बस्न बाध्य। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। संयुक्त राष्ट्रसंघको 70औं आमसभामा भाग लिन 18 सदस्यीय टोलीको नेतृत्वका साथ राष्ट्रसंघको महासभामा भाग लिन जाने तयारी गरेका प्रधानमन्त्री सुशील कोइरालाले अन्तिम समयमा भ्रमण रद्द गरेका छन्। प्रधानमन्त्रीका स्थानमा उपप्रधानमन्त्री प्रकाशमान सिंह हिजै राति अमेरिका प्रस्थान गरेका छन्। साइडलाइन वार्ता र प्रधानमन्त्रीको सम्बोधन समेत तय भइसकेको अवस्थामा किन प्रधानमन्त्रीले भ्रमण रद्द गरे त? हरि नेउपानेको रिपोर्ट।
संविधान सभाबाटै संविधान जारी भएको सन्देश विश्व समुदायलाई दिने गरी 18 सदस्यीय टोलीको नेतृत्व गर्दै राष्ट्रसङ्घको महासभामा भाग लिने तयारी गरेका प्रधानमन्त्री सुशील कोइरालाले अन्तिम समयमा भ्रमण रद्द गरेका छन्। साइडलाइन वार्ता र प्रधानमन्त्रीको सम्बोधन समेत तय भइसकेको अवस्थामा मुलुकको पछिल्लो परिस्थितिपछि प्रधानमन्त्रीले भ्रमण रद्द गरेको प्रधानमन्त्री कार्यालयले जनाएको छ।
त्यत्रो महत्त्वपूर्ण मिटिङलाई पनि मिटिङको अगाडि उहाँले चाहिँ डोमेस्टिक सिचुएसनलाई बढी प्राथमिकता दिएर अनि उहाँले चाहिँ नजाने निर्णय गर्नुभएको। उहाँ नजाने निर्णय गर्नको साथसाथै तपाईँहरू हामी सबैलाई थाहा छ, हिजो उहाँ दुईजना नेताहरूको घरमै गएर गेट क्रस गरेर भेट्न जानुभयो। उहाँहरूलाई संवादमा ल्याउनको लागि, वार्तामा ल्याउनको लागि र शान्तिपूर्ण तरिकाले समस्याका समाधान गर्नको लागि र यो नेसनलाई एउटा शान्ति, स्थिरता र विकासको पथमा दिगो रूपमा अग्रसर गराउनको लागि प्रधानमन्त्रीजीको जुन चिन्ता छ, त्यही चिन्ताले गर्दा, त्यही प्राथमिकताले गर्दाखेरि उहाँले उता संयुक्त राष्ट्रसङ्घमा नगएर यहीँ बस्ने निर्णय गर्नुभएको।
त्यसो त राष्ट्रसङ्घ भ्रमणका बेला प्रधानमन्त्रीले आफ्नो स्वास्थ्य परीक्षणको फलो पनि गराउने तयारी गरेका थिए। तर आन्दोलन अनि संविधान कार्यान्वयनको सकसबारे छिमेकी मुलुकसँग सोचेभन्दा बढी परिस्थिति बिग्रिएपछि मंगलबार साँझ बालुवाटारको तीन दल बैठकमा भ्रमण के गर्ने भन्ने बारे अन्यल परेको थियो। नयाँ संविधानको स्वागत नगरेको भारतले एकपछि अर्को विज्ञप्ति जारी गरेपछि नेकपा एमाले र एकीकृत माओवादी अध्यक्षले भ्रमण रद्द गर्न आग्रह गरेका थिए। भारतीय प्रधानमन्त्री र चिनिया राष्ट्रपतिसँग पनि भेट्ने गरी साइडलाइन वार्ता तय भएकाले प्रधानमन्त्री महासभामा पनि जाने र यही क्रममा आफ्नो स्वास्थ्य पनि जाँच गर्ने उद्देश्य साथ जान चाहेका थिए। तर बुधबार भारतीय राजदूत रञ्जित रेले विमानस्थलबाट सिधै बालुवाटार पुगेर प्रधानमन्त्रीसँग वार्तालाप गरेपछि भ्रमण रद्द भयो। प्रधानमन्त्रीले भ्रमण रद्द गरेपछि नेपाली भ्रमण टोलीको नेतृत्व उपप्रधान तथा स्थानीय विकास मन्त्री प्रकाशमान सिंहले गरेका छन्। सभामा भाग लिन जाने टोलीको नेतृत्व विवाद र एकाएक जाने भएपछि उपप्रधानमन्त्री र परराष्ट्र मन्त्री फरक फरक समयमा न्युयोर्क प्रस्थान गरेका छन्।
र यो महासभा संयुक्त राष्ट्रसङ्घको स्थापना भएको 70 वर्षको वर्षगाँठ, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य भएको 60औं वर्ष, त्यो दशकौँ मनाउने हिसाबले यसको महत्त्व आफ्नो ठाउँमा छ। यो सँगसँगै यो सस्टेनेबल डेभलपमेन्ट एजेन्डा, यसको पनि यसपालि यो एजेन्डा पनि त्यहाँ पारित गर्ने त्यो विषय छ। त्यस्तै गरिकन साउथ साउथ कोअपरेसनको समिट भयो, त्यस्तै यो बेजिङ कन्फरेन्स पछिको महिला तथा बालबालिकासँग सम्बन्धित समिट भए। अब हामी नेपालमा त यो क्लाइमेट चेन्ज, गरिबी निवारण जस्ता विषयहरू त छँदैछन्। यो विषयहरू अहिले संयुक्त राष्ट्रसङ्घको महत्त्वपूर्ण विषयहरू हुन्।
नेपाली भ्रमण टोलीमा उपप्रधानमन्त्री प्रकाशमान सिंह, परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डे, प्रधानमन्त्री कार्यालयका सचिव नारायण गोपाल मलेगो, परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागी, राष्ट्रसङ्घका स्थायी प्रतिनिधि दुर्गा प्रसाद भट्टराई, प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर दिनेश भट्टराई लगायतले सहभागिता जनाउनेछन्। संयुक्त राष्ट्रसङ्घको 70औं महासभाको उद्घाटन सत्र असोज 11 गते हुनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा मगरका साथ हरि नेउपाने, काठमाडौँ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले बन्दका कार्यक्रमलाई निरन्तरता दिँदै राजमार्ग र भन्सार नाका केन्द्रित आन्दोलनलाई सशक्त पार्ने निर्णय गरेको छ। सप्तरीको राजविराजमा हिजो मोर्चाको बैठकले आम हडताल जारी राख्दै नाका ठप्प पार्ने निर्णय गरेको हो। त्यस्तै बैठकले आन्दोलन सशक्त पार्न अन्य मोर्चाहरूसँग पनि सहकार्य गर्ने निर्णय गरेको छ। त्यसका लागि सद्भावनाका महासचिव मनिष सुमन, संघीय समाजवादी फोरमका नेता राजेन्द्र श्रेष्ठ, तराई मधेस लोकतान्त्रिक पार्टीका गोविन्द चौधरी र तराई मधेस सद्भावना पार्टीका रामनरेश राई सम्मिलित कार्यदल गठन गरेको छ। बैठकपछि भएको पत्रकार सम्मेलनमा संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले मधेस आन्दोलनका क्रममा राज्य पक्षले 48 जनाको हत्या गरेको भन्दै त्यसविरुद्ध अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दायर गर्ने निर्णय गरेको जानकारी दिनुभयो। त्यस्तै मोर्चाले विगतका सहमति र सम्झौता कार्यान्वयनको सुनिश्चितता भए मात्र वार्तामा बस्ने अडान दोहोर्याएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान नेपाल र नेपालीको हितका लागि जारी भएको भन्दै अनावश्यक आशंका र हस्तक्षेप नगर्न मित्र राष्ट्रलाई आग्रह गर्नुभएको छ। काठमाडौँमा हिजो साहना प्रधानको पहिलो स्मृति सभामा एमाले अध्यक्ष ओलीले नेपाल स्वतन्त्र र सार्वभौम राष्ट्र भएको भन्दै सानो तथा कम विकसित हुँदैमा हस्तक्षेप स्वीकार्य नहुने बताउनुभयो। उहाँले भारतलाई संकेत गर्दै छिमेकीले अरूको आन्तरिक मामिलामा अनावश्यक चासो राख्न नहुने सुझाव दिनुभयो। उहाँले हिंसा र बहकाव त्यागेर वार्ता तथा संवादमा आउन आन्दोलनरत पक्षलाई आग्रह गर्नुभयो। राष्ट्र र जनताको हित छाडेर कसैसँग सम्झौता नहुने अध्यक्ष ओलीको भनाइ थियो। कार्यक्रममा एमाले वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपालले संविधानमा मधेसी लगायत उत्पीडित सबै नेपालीका जायज मुद्दा र माग समेटिएको दावी गर्दै संविधानको गलत व्याख्या गरेर आन्दोलनको सिर्जना गरिएको दावी गर्नुभएको थियो। अब आन्दोलन र बहका भन्दा पनि आर्थिक समृद्धिको योजना सहित देश र जनताको जीवनस्तर उकास्नेतर्फ दलहरू केन्द्रित हुन पर्ने नेताद्वयको धारणा थियो। कार्यक्रममा नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेलले नयाँ संविधान देशलाई विकसित बनाउने अभियान भएको भन्दै वार्ता र संवादबाट असन्तुष्टिको सम्बोधन खोज्न आन्दोलनरत पक्षलाई आग्रह गर्नुभयो। कसैको उक्साहट र बहकावमा नलाग्न सबै नेपालीलाई आग्रह गर्दै कंग्रेस उपसभापति पौडेलले राजनैतिक क्रान्तिबाट अब आर्थिक क्रान्ति गर्ने अवसर मिलेको बताउनु भएको थियो। अर्थमन्त्री डाक्टर रामशरण महतले बन्द हडताल छोडेर वार्तामा आउन आन्दोलनरत पक्षलाई आग्रह गर्नुभएको छ। पोखराको पृथ्वी चौकस्थित नागरिक लगानी कोष शाखा कार्यालय उद्घाटन कार्यक्रममा अर्थमन्त्री महतले केही मधेसवादी नेताको निहित स्वार्थका कारण मधेस बन्द गरी मधेसी जनतालाई नै दुःख दिएको आरोप लगाउनुभयो। उहाँले संघीयता, समावेशी र सीमान्तकृत लगायतका माग नयाँ संविधानमा सम्बोधन भइसकेकाले मधेसी नेताहरूले गरेको आन्दोलनको कुनै तुक नभएको टिप्पणी गर्नुभयो। सगरमाथा समाचारमा एकैछिन विश्राम। विश्रामपछि अरुण पूर्वका जिल्लामा गरेको अनिश्चितकालीन आम हडताल फिर्ता, प्रदर्शनकारी र प्रमुख तीन दलबीच सहमति। राजधानीमा पेट्रोलियम पदार्थको हाहाकार, पर्याप्त मौजात रहेको निगमको दावी, उपभोक्ता भने घण्टौं लाइन बस्न बाध्य।
र नेपाल भारत नाकामा भारतीय सुरक्षाकर्मीको तैनाखी बढ्यो। बिहारमा हुन लागेको चुनावलाई ध्यानमा राखी सुरक्षा बढाएको भारतीय पक्षको भनाई। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। बर्दियामा लामो बन्दपछि यातायात सञ्चालनमा आएपछि सर्वसाधारण खुसी भएका छन्। 44 दिन लामो बन्दले यातायात व्यवसायी र मजदुर मारमा परेको भन्दै बन्दको अवज्ञा गरेर मंगलबारदेखि यातायात सञ्चालन गरिएको हो। आन्दोलनरत पक्षले बन्द फिर्ता गर्न अस्वीकार गरेपछि व्यवसायीहरूले यातायात सञ्चालन गरेको कृष्णसार यातायात व्यवसायी संघ बर्दियाका अध्यक्ष शम्भुप्रसाद रिजालले बताउनुभयो। लामो दूरीका 24 बससहित जम्मा 150 गाडी रहेको कृष्णसार बस व्यवसायी समितिले 44 दिनको बन्दबाट झण्डै 6 करोड बढी घाटा भएको जनाएको छ। बैंकको ब्याजका कारण यातायात व्यवसायी थप पीडा भोगेको र मजदुरको रोजीरोटीमा बन्देज भएको भन्दै अध्यक्ष रिजालले अब जस्तो सुकै अवस्था आए पनि गाडी नरोक्ने जनाउनुभयो। नेपाल आयल निगमले पर्याप्त इन्धन मौजदात भएको बताइरहेको छ। तर राजधानीका अधिकांश पेट्रोल पम्पमा पेट्रोल डिजेल नभएका बोर्ड छुन्टिएका छन् भने पाइएका पम्पमा पनि उपभोक्ताको लाइन थेगी नसक्नु छ। अनुगमन गर्ने निकाय पनि कालोबजारी नभएको बताइरहेको छ। कसरी भयो त इन्धनको हाहाकार? सबिन ढकालको रिपोर्ट।
मंगलबार उपत्यकामा देखिएको पेट्रोलियम पदार्थको हाहाकारले बुधबार पनि निरन्तरता पायो। भारतबाट इन्धन आउन रोक लगाइएको भन्ने हल्ला बजारमा फैलिएपछि एकाएक पेट्रोल पम्पमा उपभोक्ताका लाइन बढ्यो। बुधबार त दिनै बिताएर पनि उपभोक्ताले लाइनमा बस्न पुगे। नयाँ संविधान पाएकोमा खुसी भएका राजधानीवासीलाई यतिखेर नयाँ संविधानको उपलब्धि यही हो कि भन्ने भान पनि गराइदियो। 4 घण्टासम्म तातो घाममा लाइन बस्दा।
अब हामी नेपाली त बानी नै भइसकेको छौँ पहिलेदेखि नै होइन। हामीलाई ग्यास पाउँदा, पेट्रोल पाउँदा धेरै खुसी लाग्छ, बानी भइसकेको छौँ। तर पनि अब नयाँ संविधान उपलब्धि यही जस्तो लाग्छ मलाई।
अब दीपावलीसँग यस्तो हुँदो रहेछ, अब के गर्नु, अब गरेको र नगरेको केही अर्थै छैन। त्यो दिनदेखि नै अब मजाले जहाँ पनि पेट्रोल पम्पमा जाने बित्तिकै पाइएको थियो भने मजै हुन्थ्यो होला। दीपावली गरेको खोइ केही अर्थै पो छैन, अब हेर्दै जाउँ।
बुधबार राजधानीका अधिकांश निजी पेट्रोल पम्पमा पेट्रोल छैन भन्ने लेखिएका बोर्ड झुन्डिरहेका थिए। सेना प्रहरीको पम्पमा पनि उपभोक्ताको लाइन थेगी नसक्नु छ। पम्पमा कार्यरत कर्मचारी भने तेल नभएर नै तेल नबाँडेको बताउँछन्।
लुगाएको छैन हामीले, अब भए पो दिने, नभए कहाँबाट दिने? अब लिनु पठाएको छ, बेलुका 5-9 बजीकन आउँदैन, अनि 4 घन्टा सिझाइदिन्छ।
तर नेपाल आयल निगम भने पर्याप्त इन्धन भएको बताइरहेको छ। यता पम्पमा उपभोक्ताको दुरअवस्था यस्तो छ। कतै व्यापारीले नै तेल लुकाएर कालोबजारी त गरेका होइनन् भनेर हामी बजारको अनुगमन गर्ने निकाय वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागमा पुग्यौँ। तर विभागका महानिर्देशकले पनि कालोबजारी नभएको बताए।
त्यो पटक्कै त म छैन भन्न सक्दिनँ, त्यस्तो हुन पनि सक्छ, भयो भने हामी कारवाही गर्छौँ।
नेपाल आयल निगम भने काठमाडौँ उपत्यकाका लागि डिजेल 11,000 किलोलिटर, पेट्रोल 4,000 किलोलिटर, हवाई इन्धन 227 किलोलिटर मौजदात रहेको जानकारी दिइरहेको छ। अनि कसरी भयो त तेलको हाहाकार?
यसको कारण के हो भने हाम्रो मागको विश्लेषण गर्दा हाम्रो चाहिँ औसत माग साउन भदौको तपाईँले विश्लेषण गर्नुभयो भने औसत माग चाहिँ 300 केएल चाहिँ तपाईँको पेट्रोलको किलोलिटर, केएल भनेको किलोलिटर र 400 प्लस किलोलिटर चाहिँ डिजेलको माग हो। तर के छ अहिले अब चाहिँ आजभोलिको माग विश्लेषण गर्नुभयो भने त्योभन्दा बढी हुनुपर्छ, मतलब मलाई लाग्छ 100 केएल नै बढी हुनुपर्छ। मैले डाटा त लिएको छैन, किनभने मान्छेहरूले बढी माग गरिदिएको कारणले गर्दाखेरि मान्छेमा अलिकति त्रास भयो, त्यो त्रास भएको कारणले लाइन बढेको हो।
उपत्यकामा पेट्रोल दैनिक 300 किलोलिटर, डिजेल 350 किलोलिटर, हवाई इन्धन 250 किलोलिटर र खाना पकाउने ग्यास 25,000 सिलिन्डर खपत हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ सबिन ढकाल, काठमाडौँ।
समाचारको अन्त्यमा मुख्य समाचार एकपटक फेरि। मुलुकको असहज परिस्थितिका कारण प्रधानमन्त्रीको अमेरिका भ्रमण रद्द। राष्ट्रसङ्घको महासभामा भाग लिन उपप्रधानमन्त्री सिंहको टोली अमेरिका प्रस्थान। आन्दोलनलाई निरन्तरता दिने मधेसी मोर्चाको निर्णय। राजमार्ग र नाका केन्द्रित कार्यक्रम सार्वजनिक। दमन विरुद्ध अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दायर गर्ने निर्णय। अनावश्यक आशंका र हस्तक्षेप नगर्न मित्र राष्ट्रलाई एमाले अध्यक्ष ओलीको आग्रह। आन्तरिक मामिलामा चासो नराख्न सुझाव। अरुण पूर्वका जिल्लामा गरिएको अनिश्चितकालीन आम हडताल फिर्ता। प्रदर्शनकारी र प्रमुख तीन दलबीच सहमति।
र राजधानीमा पेट्रोलियम पदार्थको हाहाकार, पर्याप्त मौजात रहेको निगमको दावी, उपभोक्ता भने घण्टौं लाइन बस्न बाध्य। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।